भइसके जनताहरू दिगदारिताको शिकारमा पुगिसकेका छन्। तपाईँहरूले नबुझे कसले बुझ्छ? यति बेला जेन्जर भनेको सबैभन्दा बढी विश्वास जितेको पात्र हो, तर अहिले हामीले त्यस्तो भन्न मिल्दैन, किनभने कामै छैन त जनताले किन सम्मान गर्छ? त्यस्तो हुनु हुँदैन। अनि एउटा बहिनीले भन्नुभएछ, नेकपा एमालेको बहिनीले, म भ्रष्टाचार गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। उहाँलाई म भन्न चाहन्छु, पहिला नेकपा एमालेको अर्थ बुझ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमाले, एकीकृत माओवाद र लेनिनवाद, होइन? त्यो सिद्धान्त थियो तपाईहरुको पार्टीको। अहिले भ्रष्टाचार गर्नुपर्छ भनेर हिँड्दै हुनुहुन्छ। हुन त कुकुरको नयाँ पुस्ता के हुन्छ? कुकुरै हुन्छ। बाख्राबाट के जन्मिन्छ? बाख्रा नै जन्मिन्छ। त्यसै गरेर भ्रष्टाचारीहरूबाट के जन्मिन्छ? भ्रष्टाचारी नै जन्मिन्छ। त्यो सिद्धान्त लिएर हिँड्नु भएको छ। खुल्लम खुल्ला सार्वजनिक रूपमा भ्रष्टाचार गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसरी बन्छ नेपाल। यो थियो माओवादको सिद्धान्त, यो थियो कार्यनीति, विधानको शासन यो थियो। के गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू? कमसेकम देशको विषयमा त सोच्नु होइन? त्यो पार्टीलाई भन्दा पहिला हृदयमा नेपाल देश राखेर सोच्नुहोस्, विचार गर्नुहोस्, नत्र देश बर्बाद हुनुभन्दा अगाडि तपाईँहरू नै बर्बाद हुनुहुन्छ। अनि म के भनिरहेको छु भने यो संविधान छोडिदिउँ, निलम्बन गरौँ, अन्तरिम संविधान लेखौँ। कस्तो संविधान भयो त यो? एउटा मन्त्री प्रधानमन्त्रीलाई पक्रनको लागि पनि सांसदको अनुमति चाहिने रहेछ। कस्तो संविधान रहेछ त यो? संविधानमा खुलम खुल्ला रूपमा उत्पादन, कृषि उत्पादनको जिम्मा सरकारले लिने भनेर संविधानमा लेख्दा लेख्दा न्याय दिन सक्दैन त। अब यस्तो खालको संविधान बनाउनु पर्छ जहाँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई कानुनको दायरामा ल्याएर घाँटीमा डोरी बेरेर रुखमा झुन्डाइदिनुपर्छ। त्यस्तो अवस्था ल्याउनु पर्छ, त्यस्तो व्यवस्था हुनुपर्दछ। प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्दछ, प्रदेश संरचना खारिज हुनुपर्दछ, किनभने यो धेरै महँगो भयो। फागुन 21 मा चुनाव हुँदैन, विचार गर्नुहोस्। किनभने हाम्रो माग, शहीद र घाइतेका माग भनेको के थियो भने राज्यमा प्रत्यक्ष कार्यकारीको व्यवस्था गराउने र प्रदेश संरचना हटाउने, यो थियो उहाँहरूको माग। मेरो कुरा विश्वास नभए गएर अस्पतालमा घाइते भएका ती व्यक्तिहरूलाई गएर सोधे हुन्छ, मृतक भएका ती परिवारका आफन्तजनहरूलाई सोधे हुन्छ। राष्ट्रपति भवनमा गएर घेरा हालेर मात्रै हुँदैन, घाइतेका मागहरू सम्बोधन गरिनुपर्छ। विचार गरौँ, नत्र राज्य प्रत्यागमनको तर्फ गइरहेको छ, अग्रगामी बन्न सक्दैन। आवाज एउटै हुनुपर्छ, शब्द एउटै हुनुपर्छ। देशमा न्याय जनताले जिते भने राजतन्त्रतर्फ जिते भने राजतन्त्र।
यो जेनजी भनाउँदा अर्थ तपाईँको एनजिओ आइएनजिओबाट चल्ने साथीहरूले भूमिका खेलेर त्यसले पनि अन्त्य गराइदियो। तर त्यसमा भन्दा पनि हामीले त सामान्य काम मागेको हो, सरकारको पारदर्शिता, तपाईँको जनतामा जनताको गुनासो चाहिँ सरकारमाझ भनेर हाम्रो एउटा सानो काम मागेको हो। त्यो पनि हामीले एउटा अथोरिटी दिनु, एउटा आशिका तामाङले सिङ्गल हिँडिरहेको थियो अहिलेसम्म, आशिका तामाङको जस्तो मात्रै हामीले काम दिनु भनेको थियौँ, त्यो पनि अहिलेसम्म सुनै भएको छैन। सरकारले अहिले हाम्रो सरकार भनौँ, यो डिस्कटको सरकारलाई म एउटा उहाँलाई आह्वान गर्न चाहन्छु कि यो हाम्रो सानो मागले तपाईँले सम्बोधन गरिदिनुहोस्, तपाईँहरूको सहयोगको लागि हो यो। किनभने तपाईँहरूले पारदर्शिताकै लागि हिजो आन्दोलन भएको यो, तपाईँले कानुन बनाउनु त सक्नु भएन, तर हामीले सानो हाम्रो तपाईँहरूले सहयोग पुग्ने, जनताले पनि गुनासो सरकार कहाँ पुग्न सक्ने भनेर हामीले सानो सहयोग मागेको हो। त्यो सहयोगले तपाईँले सम्बोधन गर्नुहुन्छ भन्ने कुरो पूर्ण विश्वास छ। हामीले आशिका तामाङको काम मात्रै मागेको हो र आशिका तामाङ प्रत्यक्ष रूपमा हिँड्यो भने हामीले IT sector र केही डेटाहरूबाट पनि हामी काम गर्न सक्छौँ भनेर उहाँलाई सानो काम मात्रै मागेका छौँ। अहिले यहाँदेखि पनि अपिल गर्न चाहन्छु उहाँलाई, तपाईँले हाम्रो यो सानो एन्टेक्चेटको जुन सरकारको पारदर्शिता र जनताको गुनासो सरकारसम्म भन्नेको सानो मागलाई सम्बोधन गरिदिनुको निमित्त सम्पूर्ण सरकारवाला अहिलेको जति पनि क्याबिनेटमा रहेका र अहिलेका राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलज्यू लगायतले हाम्रो सानो मागले सम्बोधन गरेर हामीलाई पनि जेनजीलाई देशभरिका जेनजीहरूले एउटा हिजो जुन आवाजबाट खबरदारी गरे त्यो खबरदारी अझै पनि विभिन्न कार्यालयहरूमा पनि खबरदारी गर्न सक्ने एउटा अधिकार प्राप्त होस् भनेर जेनजी हाम्रो अहिलेको सरकारमा हामी एउटा यो सानो मागले सम्बोधन गरिदिनु पनि विनम्र आग्रह गर्न चाहन्छौँ भन्दै अब हाम्रो यो जेनजी एकता छिटै हुनेछ। जेनजी साथीहरू एक हौँ। हामीले संविधानलाई पुनर्निर्माण गऱ्यौँ न भने भोलिको दिनमा हाम्रै अघि हाम्रो एसपीजीले भने जस्तो हाम्रै च्यान आफैले खन्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजीहरू एक भएर हामीले अब उपरान्त संविधानले पुनर्निर्माणतिर लाग्नुपर्छ। यो हाम्रो सरकारमा जाने, त्यो जाने, यो जाने हामीले चाहिएको छैन। यो तपाईँको फागुन 21 को संविधान चुनाव, त्यसले हामीले त प्रत्यक्ष कार्यकारी मागेका थियौँ नि, यो संसदीय चुनाव त हामीले चाहिएको छैन। यो कुराहरूले पनि ध्यान दिएर सम्पूर्ण जेनजीहरूले आह्वान गर्न चाहन्छौँ। फेरि पनि तपाईँ हाम्रो एउटै माग हो, एजेन्डा विभिन्न होला तर त्यो एजेन्डालाई परिपूर्ति गर्ने एउटा सिस्टम हो भने त्यो संविधान पुनर्निर्माण हो। संविधान पुनर्निर्माणको लागि अब हामीले चाँडैभन्दा चाँडै फेरि जनआन्दोलन घोषणा गर्न तयार भइसकेका छौँ। तपाईँहरू पनि एकीबद्ध भएर अगाडि बढ्नुपर्नेछ। यो संविधान पुनर्निर्माण गऱ्यौँ न भने हिजोको हाम्रो जति पनि क्षति छ त्यसको भागीदार हाम्रै टाउकोमा आउनेछ भन्दै सम्पूर्ण जेनजीले फेरि पनि अपिल गर्दै तपाईँ हामी एक भएर अब पूर्ण एकचोटि जनआन्दोलन देखाएर संविधानले पुनर्निर्माण गरिदिने विचारका साथ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने पूर्ण विश्वासका साथ हामी यो अपिल गर्दै मेरो भनाइ यही अन्त्य भयो। धन्यवाद।
धन्यवाद छ आफ्नो भनाइ राखिदिनु भएको लागि एहाङ लाबुङज्यूलाई। त्यसै गरिकन अब म अन्तिम एकजना मात्र वक्ता बोलाउँछु, त्यसपछि हामी यो तपाईँहरूलाई दिएको पत्रमा केही छ भने टिपोटहरू छ भने अघि मैले भने फेरि पनि भन्दैछु, टिपोट गर्नुहोस् होला। अनि त्यसपछि प्रश्नहरू छ भने प्रश्न पनि गर्नुहोला। म मेरा एक दुईवटा कुराहरू पनि राख्नेछु त्यसपछि। र आफ्नो छोटो करीमा आफ्नो भनाइ राखिदिनु हुनका लागि यस हाम्रो जेनजेड 2.0 को अभियान यस अभियानको अभियन्ता हाम्रो गौरव देवकोटाज्यूलाई पनि आफ्नो छोटो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम गौरव देवकोटा हो र म यस जेनजी आन्दोलनप्रति पूर्ण समर्थन जनाउँछु। सर्वप्रथम हाम्रो रिपोर्टर्स क्लबलाई धन्यवाद यो कार्यक्रम हामीलाई आयोजना गर्न दिनुभएकोमा। सँगसँगै यहाँ उपस्थित समस्त पत्रकार तथा अरू साथीहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै हाम्रो जेनजी 2.0 का सदस्य सचिव लगायत अरू साथीहरू, उहाँमा पनि ठुलो कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो अहिलेको परिस्थितिमा हुन त जतातिरबाट पनि आक्रोश छ। म जेनजीको पुस्तामा त परिनँ, तर उनीहरूको दाई अङ्कलको हिसाबमा चाहिँ म छु। यस आक्रोशित माहौलमा कसैले साम्य भएर पनि कुरा गर्नुपर्ने हुन्छ, यसबाट सल्युसन पनि खोज्नुपर्ने हुन्छ। त्यसैले अहिले जुन हाम्रो कुराहरू निस्किरहेको छ, जस्तै संविधानमा भएका त्रुटिहरू, विभिन्न परिवर्तन र परिमार्जन गर्नुपर्ने कुराहरूको बारेमा जुन चलिरहेको छ, मलाई लागेको चाहिँ के भन्नुहुन्छ भने चाहे हामी जुनसुकै राज्य व्यवस्थाको कुरा गरौँ, चाहे त्यो चाहिँ लोकतन्त्र होस्, चाहे त्यो राजतन्त्र होस् या जेसुकै होस् है, अब बेसिकली डेमोक्रेसी भनेको त डेमो भनेको मानिस र क्रेसी भनेको तपाईँको rule, the rule of the पिपललाई democracy भनिन्छ। र यो खास भन्यो भने डेमोक्रेसीले हामीले ट्रेस गर्दै गयौँ भने त यो ग्रिक सिभिलाइजेसनमा निस्किएको कुरा हो। र त्यो बेलाको शासन पद्धति हेर्दाखेरि त्यो बेला चाहिँ तपाईँको सर्वमान्य भनेको चाहिँ पोप हुन्थ्यो है, क्याथोलिक चर्चको पोप, र उहाँलाई चाहिँ हामीले क्वेसन गर्नु मिल्दैन थियो। त्यसपछि विभिन्न फिलोसोफर्स आए, जस्तै सोक्रेटिसहरू आए, प्लेटो आए, उहाँहरूले चाहिँ रेनेसेन्स या रेनेसाँ भन्ने खालको कन्सेप्टलाई अगाडि ल्याउनु पर्छ, जसले गर्दाखेरि क्वेसन गर्न पाइयो। त्यो कन्टेक्स्टमा आज मलाई चाहिँ हाम्रो नेपालसँग मिल्ने, नेपालको लागि उपयुक्त हुने तन्त्र भनेको चाहिँ यसलाई चाहिँ मैले नेपोक्रेसी भनेर चाहिँ नामाकरण गर्न खोजेको छु। सो नेपोक्रेसी भनेको के हो भन्नुहुन्छ भने नेपोक्रेसी भनेको नेपाल उपयुक्त लोकतन्त्र हो। यस सिद्धान्त सजिलो छ। जस्तो हामीले पाइलटलाई विमान चलाउनु अगाडि उसको योग्यता जाँच्छौँ, डाक्टरलाई उपचार गर्नु अगाडि उसको डिग्री हेर्छौँ, त्यस्तै देश चलाउने नेताहरू पनि योग्यता, उनीहरूको पनि योग्यता जाँचिनुपर्छ। अहिले जस्तो केही पनि मन लाग्यो बोलेर नेता बन्न सक्छन्, नेपोक्रेसीमा त्यस्तो हुँदैन। नेता बन्न चाहनेले पहिले आफ्नो योग्यता प्रमाणित गर्नुपर्ने हुन्छ। अब यो सिस्टम कसरी चल्छ त है? नेपोक्रेसी चयन गर्नको लागि 5वटा चरण चाहिँ मैले प्रपोज गरेको छु। पहिलो चरणमा नाम दर्ता गर्ने, जस्तै अहिलेको जसमा कसरी देखिन्छ भने विभिन्न ग्रुप गुटहरू देखिन्छ, त्यसमा चाहिँ कोही पनि नेपाली नागरिकले आफू नेता बन्न चाहनुहुन्छ भने आफ्नो नाम दर्ता गर्ने र कुनै राजनैतिक दलको सदस्य वा धन सम्पत्ति अब यो जे जस्तो छ उहाँहरूले त्यो कुरा चाहिँ पुष्टाउने। दोस्रो चरणमा विशेषज्ञले जाँच गर्ने, जसमा देशको अनुभवी व्यक्तिहरू जस्तै सेवानिवृत्त न्यायाधीश, प्राध्यापक, इन्जिनियर, डाक्टर, समाजसेवीहरू एउटा समूहले सबै उम्मेदवारहरूको शैक्षिक योग्यता, कार्यानुभव र चरित्रको जाँच गर्छन्। तेस्रो चरणमा लिखित र मौखिक परीक्षा, जसमा यसमा चाहिँ उम्मेदवारहरूले 3वटा परीक्षा दिन्छन्। संविधान र कानुनको ज्ञान, आर्थिक योजना र विकास सम्बन्धी ज्ञान, समस्या समाधान गर्ने सिप है। चौथो चरणमा सूची बनाउने, जसमा परीक्षामा सबैभन्दा राम्रो अङ्क ल्याउने 3, 4, 5 मध्ये उम्मेदवारहरूको सूची बनाइन्छ। यिनै व्यक्तिहरूबाट अन्तिम चुनाव लड्ने अनुमति दिइन्छ। पाँचौँ चरणमा जनताको निर्णय। अब जनताले आफ्नो क्षेत्रमा उक्त 3 देखि 5 जना उम्मेदवारहरूमध्येबाट आफूलाई सबैभन्दा राम्रो लाग्ने व्यक्तिलाई भोट दिन्छन्। अब यसबाट हुने फाइदाहरू के के हुन् त? नेपोक्रेसी लागू भएमा यी महत्त्वपूर्ण परिवर्तनहरू आउँछन्। एउटा प्रथम नम्बरमा सांसद र मन्त्री अलग हुने। अहिले जस्तो सांसदहरू मन्त्री हुन्छन्, नेपोक्रेसीमा त्यस्तो हुँदैन। सांसदको काम मात्र कानुन बनाउने र सरकारलाई नियन्त्रण गर्ने हुन्छ। यसले गर्दा दलभित्र मन्त्री पदको लागि हुने गलत सौदाबाजी पूर्ण रूपले समाप्त हुन्छ। दोस्रो, कार्यकालको सीमा। कुनै पनि मन्त्री वा राष्ट्राध्यक्षले 2 पटकभन्दा बढी काम गर्न पाउँदैनन्। यसले गर्दा नयाँ र सिपालु युवाहरूलाई नेतृत्व गर्ने मौका मिल्छ। तेस्रो, राष्ट्राध्यक्षको चाहिँ नयाँ भूमिका। राष्ट्राध्यक्षलाई विभिन्न उपाधि दिन सकिन्छ। विभिन्न देशमा हामीले हेऱ्यौँ भने कतैतिर राजा छन्, कतैतिर प्रेसिडेन्ट छन्, कसैतिर चाहिँ तपाईँको सेक्रेटरी छन्, कसैतिर चान्सलर छन्। त्यस्तै गरेर हाम्रो ठाउँमा के हुने भनेर हामीले त्यो गर्न सक्छौँ। अब यो प्रस्ताव किन चाहियो त भन्दाखेरि नेपालमा 30 वर्षमा 30 भन्दा बढी प्रधानमन्त्री बदलिएका छन्। यसले के देखाउँछ कि हाम्रो राजनीतिमा स्थिरता छैन। देशको 60% भन्दा बढी जनसङ्ख्या युवा छ। उनीहरू यो पुरानो प्रणालीबाट आवेगमा छन्। काठमाडौँका युवा समाजसेवीहरू भन्छन्, हामी पुरानो अनुहारबाट मुक्ति चाहन्छौँ, देशलाई राम्रो सिप भएका, परीक्षा उत्तीर्ण गरेका नेता चाहियो है। अनि चुनौतीहरू के के छन् त? यो प्रस्ताव लागू गर्नु धेरै चुनौती छन् है। यसलाई लागू गर्न संविधान संशोधन गर्नुपर्छ है, किनभने संविधानै बिस्तारै गर्दै जाँदा संविधानै बाधक भएर आउन सक्छ। हालको राजनीतिक दलहरूले यसलाई विरोध गर्न सक्छन् है, अहिले जुन भइरहेछ त्यो गर्ने नै छन्। र उम्मेदवारी परीक्षा कसरी निष्पक्ष बनाउने भन्ने कुरामा पनि ठुलो प्रश्न आउँछ। विभिन्न पार्टीहरूले आफ्नै पार्टीको परिमार्जन गर्दै गर्दाखेरि पनि या स्वतन्त्र रूपमा या बौद्धिक वर्गबाट आउँदाखेरि पनि त्यो कसरी चयन हुन्छ भन्ने कुरा हुन्छ। अब के हुन्छ त भन्दाखेरि अबको बाटो नेपोक्रेसीको प्रस्तावकहरूले अब यसलाई बुझाउन देशभरिका विश्वविद्यालय, हेर्नु है, कुनै पनि चिज शिक्षाबाट आउनु पर्यो कि होइन, हाम्रो इन्स्टिट्युसनहरू त्यसरी बनिएको छ, विद्यालयहरू छन्, विश्वविद्यालयहरू छन्, कुनै पनि चिजबाट त्यहाँबाट आउनु पर्यो। बुझाउन देशभरिका विश्वविद्यालय, कलेज र स्थानीय समुदायमा छलफल सुरु गर्न लाग्नुपर्छ। उनीहरूको लक्ष्य अर्को 5 वर्षभित्र यसको बारेमा जनचेतना फैलाउने र सम्भव भए यसलाई नीतिमा परिणत गर्ने हुन्छ।
अनि अन्तिममा म के भन्न चाहन्छु भने नेपोक्रेसी भनेको लोकतन्त्रलाई नखतम गर्ने होइन, बरु यसलाई नेपाली ढङ्गले अलिकति सुधार्ने प्रयास हो। अनि अब हेर्नुहोस् त, यसलाई हामी मध्येमा हामीमा एउटा ठुलो प्रश्न के छ त भन्दाखेरि यस्तो खालको तन्त्र के हाम्रो नेपाल र नेपालीहरूलाई स्वीकार्य हुन्छ? यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
धन्यवाद छ हाम्रो गौरव देवकोटा सरलाई। साथीहरूको केही प्रश्न भए राख्न सक्नुहुन्छ। अघि मैले भनेको थिएँ तपाईँहरूले यो अघि हामीले दिएको पत्र अध्ययन गर्नुभयो भने त्यसमा केही कुरो असन्तुष्टको कुराहरू आयो भने तपाईँहरूले राख्न सक्नुहुन्छ। हामी प्रश्नको उत्तर दिन तयार छौँ मैले भनेको थिएँ। सायद कसैको प्रश्न छैन होला जस्तो लाग्यो है। त्यसमा हाम्रो धेरै साथीहरू बाहिर पनि जानुभएछ, ठिकै छ, त्यसलाई हामीले अहिले पछाडि फेरि पनि जोडौँला। अब म कार्यक्रमको अन्तिममा भएकोले गर्दाखेरि मैले धेरै कुरो राख्दैन। मैले पटक पटक भनिरहेको छु, हामी जेनजी एक हुनुपर्छ। हामी जेनजी एक नहुनुको कारणले गर्दाखेरि आज देशमा के भइरहेछ भने हामीले काहीँ कतै हाम्रो जनमास देखाएर हामीले काहीँ कतै कार्यक्रमहरू गऱ्यौँ, खुल्ला मञ्चमा कार्यक्रमहरू गर्ने भयौँ भने हामीलाई पुलिसहरूले कराब झ्याराब पार्ने स्थिति छ होइन। अहिले म सोच्दैछु कि हामीले भदौ 23 र 24 गते के को लागि लडेका थियौँ? हामी भदौ 23 र 24 गतेपछि यो सरकार के को लागि बनाएको थियो? आज यो सरकार हामीले बनाएको, हाम्रो सरकारले हामीमाथि किन दमन गरिरहेछ? आज केपी ओली जस्ता हत्याराहरू, रमेश लेखक जस्ता हत्याराहरूलाई किन पकाड्न सकिरहेको छैन कि यो सरकारले? म यो सोचिरहेको छु। म यो सोच्दा सोच्दा म कति रातभर मजाले सुत्न पाएको छैन कि म हामीमाथि चाहिँ दमन गर्न सक्छ, हामीलाई पक्राउ गर्न सक्छ, हाम्रो आवाज थुन्न सक्छ, तर त्यो गुन्डोमा गुन्डाहरूको वरिपरि बसेर कराउने महेश बस्नेत जो अहिले शोभा पाठक हुनुहुन्छ होइन, उहाँलाई उयो गर्नु भएको छ, केस लाउनु भएको छ होइन, उहाँसँग प्रमाण पनि छ। प्रमाण हुँदा हुँदै त्यो महेश बस्नेत जस्ता गुन्डाहरूलाई, नेकपा एमालेको गुन्डालाई चाहिँ किन पकाड्न सकिरहेको छैन कि यो सरकारले? केपी ओली जस्तो हत्याराले हाहुको सरकार भनिरहेछ, यो हाहुबाट बनेको सरकार होइन नि। यो सरकार जनताको विद्रोहले, जनताले चाहेर बनेको सरकार हो यो। म यहाँबाट मलाई हेरेर बसिराख्नुहुने एमालेका गुन्डाहरूलाई, एमालेका झोलेहरूलाई के भन्न चाहन्छु, काङ्ग्रेसका झोलेहरूलाई, माओवादीका झोलेहरूलाई के भन्न चाहन्छु भने तपाईँले तपाईँको पार्टीभित्र पनि विद्रोह गर्नुहोस्। अब त्यहाँभित्रबाट पुराना यो दास मानसिकता भएका जति पनि छन् नि, केपी ओली, माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर, यिनीहरूलाई फ्याँक्नलाई तपाईँहरू तयार हुनुहोस्। यिनीहरूलाई फ्याँक्नलाई तपाईँहरूले बल गर्नुहोस्। हाम्रो युवाहरू के साह्रो त्यो झोले भएको होइन। अब केपी ओलीको पारामा म उहाँलाई प्रधानमन्त्री भन्दिनँ, पूर्व प्रधानमन्त्री भन्दिनँ, हत्यारा हो त्यो। हाम्रो 76 जना भाइ बहिनीहरू मार्ने, 2100 भन्दा बढी चाहिँ हाम्रा भाइ बहिनीहरू, हाम्रा दाई दिदीहरूलाई, हाम्रो अङ्कलहरूलाई गोली हानेर घाइते बनाउने त्यो त्यस्ता हत्यारालाई मैले त्यो प्रधानमन्त्री भनेर म कहिले पनि सम्बोधन गर्दिनँ। त्यो हत्यारा हो। त्यो हत्यारालाई अब यो सरकारले पक्रिनुपर्छ। यो सरकारले पक्रिन सक्दैन भने राजीनामा दिनुपर्छ। तपाईँलाई यो सरकार अहिले जो सुशीला कार्की हुनुहुन्छ उहाँलाई केले रोकिरहेको छ, कसले रोकिरहेछ? हामी जेनजीलाई भन्नुहोस्, कसले रोक्यो तपाईँहरूलाई? यो केपी ओली, रमेश लेखक, तत्कालीन सिडिओ छविलाल रिजाल समथिङ के छविलाल रिजालले हुनसक्छ, उहाँहरूलाई पकाउन तपाईँहरूलाई केले रोक्यो? कुन कानुनले रोक्यो? कुन व्यवस्थाले रोक्यो? हामीलाई भन्नुहोस्। हामीले बनाएको सरकार हो, हामी तपाईँहरूको अगाडि बसेर हामी तिनीहरूलाई गुन्डुबाट निकाल्छौँ। गुन्डुको गुन्डाहरू धेरै नउफ्रिए हुन्छ, धेरै चुरीफुरी नदेखाए हुन्छ। सक्छौ भने एक्लै एक्लै हो। यहाँनिर अस्ति एउटा घटना, इन्ट्रेस्टिङ घटना के, यो अहिलेसम्म कसैलाई थाहा नहुन सक्छ।
रिपोर्टर्स क्लबमा कार्यक्रम गर्ने भनेर महेश बस्नेतले कार्यक्रम घोषणा गर्यो। अनि यहाँनिर चाहिँ जेनजीको साथीहरू आउने, घाइते साथीहरू आउने भएपछि ऊ डराएर भागेर च्यासल पुग्यो के। त्यस्तो डरपोकले त्यहाँ गुन्डोहरूको त्यो गुन्डोमा बसेको गुन्डाहरूको आडमा बसेर हामीलाई धम्क्याउने, तिमीहरूका गुन्डा भन्दा चाहिँ नि हाम्रा जेनजीहरू धेरै छन्, तर हामी फेरि पनि रगतको होली खेल्न चाहँदैनौँ। अब हामीलाई विकास चाहिएको छ, अब हामीलाई निकास चाहिएको छ। अब हामीलाई यो देशमा फेरि पनि कुनै पनि दङ्गाहरू भड्काहरू चाहिएको छैन हामीलाई। तर यो भन्दै गर्दा म के भन्न चाहन्छु भने गुन्डोको गुन्डाहरू धेरै उफ्रिनु भयो भने हामी त्यो कुरो बिर्सिन्छौँ। फेरि पनि हामी काहीँ केही गर्दैनौँ, तर गुन्डोमा आएर फेरि गुन्डाहरूलाई नै गुन्डोका गुन्डाहरूलाई कुट्छौँ हामी। त्यो चाहिँ यहीँबाट म तपाईँहरूलाई खुलेआम चुनौती दिन चाहन्छु। जेन्डर 2.0 को प्रवक्ता म अबिन लिम्बू, यो कुरा चाहिँ म तपाईँहरूलाई स्पष्ट राख्न चाहन्छु यहाँनिर। अर्को कुरा, हामीले धेरै कुराहरू सुनेका छौँ। अघि यहाँ साथीहरू आउनुभयो होइन, यहाँ सुदूरपश्चिम कर्णाली, सात कर्णालीबाट हुनसक्छ, उहाँहरू आउनुभयो, हामीलाई कर्णालीको मन्त्री चाहियो भन्नुभयो। आउनुहोस् तपाईँ हामी बसेर सल्लाह गरौँ के, आउनुहोस् तपाईँ हामी बसेर कुरा गरौँ के, आउनुहोस् तपाईँ हामी बसेर सहमति गरौँ। तर आज तपाईँले मलाई मेरो कर्णाली प्रदेशलाई मन्त्री चाहियो भन्नुभयो भने भोलि यहाँ सुदूरपश्चिमले पनि मन्त्री माग्छ, यहाँनिर भोलि तपाईँको कोशी प्रदेशले पनि मन्त्री माग्छ, यहाँ बागमती कसलाई मन्त्री बनाएर सक्ने के? आउनुहोस् एउटा सामूहिकतामा जाउँ, सामूहिक कुरामा जाउँ, सामूहिक ठाउँमा जाउँ, एउटा सामूहिक सहमति गरौँ होइन। त्यो भयो भने बल्ल, त्यो भयो भने मात्र बल्ल हाम्रो एउटा निचोड निस्किन्छ, त्यो भयो भने मात्र हाम्रो बल्ल एउटा हामी निचोडमा पुग्छौँ भन्ने कुरा हो। अब मैले धेरै कुरा भनिसकेँ, साथीहरूलाई यहाँनिर धेरै कुरा मैले गरिसकेँ, मलाई धेरै कुरा गर्नु छैन। अन्तरिम सरकारलाई म के मात्र भन्न चाहन्छु भने सक्नुहुन्न भने छोड्नुहोस्, कुर्सी छोड्नुहोस्। यो भ्रष्टाचारीहरूलाई, यो हत्याराहरूलाई, यो गुन्डुका गुन्डाहरूलाई समाउन सक्नुहुन्न भने तत्काल छोड्नुहोस् तपाईँको सरकार। तपाईँ सरकारमा बस्ने औचित्य राख्नुहुन्न। तपाईँ हामीमाथि दमन गर्ने, हाम्रा मान्छेहरूलाई पक्रिने, हाम्रो आवाज बोल्दा पक्रिने, हामीलाई पक्रिन सक्ने, तर त्यो गुन्डाको गुन्डाहरूलाई चाहिँ पक्रिन नसक्ने, यो कस्तो खालको तपाईँको नियम नीति हो? अर्को कुरा नि, अलिकति यो भन्न कतिको जायज हुन्छ, भन्न कतिको जायज हुन्न, यो मिडिया मार्फत मैले बोल्न आज मैले फेरि पनि बोल्दैछु। आज यो पहिलोचोटि सायद कसैले भन्नुभएको छैन होला, मैले यहाँ संविधान पनि बोकेर आएको छु के। यहाँ मसँग संविधान छ, यो संविधान मसँग यहाँ संविधान मैले यहाँनिर बोकेर आएको छु। यो अहिलेको के अरे सरकारले काहीँ काहीँ धमास दिन्छ कि यही संविधानबाट चाहिँ बनेको सरकार भन्छ, राष्ट्रपतिले पनि यही संविधानबाट चाहिँ बनेर आएको सरकार भन्छ यो राष्ट्रपतिले पनि, मैले सुन्छु काहीँ काहीँ होइन। म राष्ट्रपतिलाई चुनौती दिन चाहन्छु, म राष्ट्रपतिलाई यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँले अहिलेको अन्तरिम सरकार यो कुन यो संविधान 2072 को कुन धारामा टेकेर चाहिँ तपाईँले यो प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभयो, त्यो मलाई भनिदिनुहोस्। तपाईँले ठुलो कुरा गर्ने, राष्ट्रपति हाम्रो लागि केही होइन। राष्ट्र हिजो हामीले 23 र 24 गते छ नि चाहेको थियो भने राष्ट्रपतिलाई पनि हामीले घुट्नामा राखेर चाहिँ हाम्रो निर्णय गराउन सक्थ्यौँ, तर हामी त्योसम्म सोचेका थिएनौँ। हामीले के सोच्यौँ, हामीले देशमा शान्ति हुनुपर्छ, देशमा शान्ति ल्याउनलाई चाहिँ हामीलाई राष्ट्रपति चाहिन्छ, राष्ट्र प्रमुख चाहिन्छ भन्ने हिसाबले मात्र हामीले तपाईँलाई राखेका थियौँ। तर तपाईँलाई खबरदारी गर्न चाहन्छु, यो संविधानको हवाला दिँदै नि तपाईँले हामीलाई तर्साउन खोज्नुभयो, जेनजीलाई तर्साउन खोज्नुभयो भने नि म तपाईँलाई यहीँबाट खुल्लाम चुनौती दिन चाहन्छु, तपाईँको पनि डेट धेरै छैन, तपाईँ धेरै नउफ्रिए हुन्छ, राष्ट्रपति भवनबाट तपाईँ धेरै नउफ्रिए हुन्छ, तपाईँलाई यो चुनौती यहाँबाट भयो। मैले पटक पटक भनेको छु, अझै पनि भन्दैछु, अन्तरिम संविधान चाँडोभन्दा चाँडो ल्याउनुहोस्। देश अहिले संविधानविहीन छ, म यो दाबी साथ भन्छु, देश अहिले संविधानविहीन छ। यदि संविधान रहित थियो, यो संविधान सङ्गत थियो भने तपाईँले मलाई भन्नुहोस्, अहिलेको अन्तरिम सरकार कुन संविधानको धारामा टेकेर गठन भयो?
तपाईँसँग उत्तरै छैन। तपाईँले राष्ट्रपतिले आफै राष्ट्रपति कार्यालयबाट निकालेको विज्ञप्तिमा चाहिँ कुनै धारा उद्घोष गर्नुभएको छैन। तपाईँ अहिले यहाँ बाहिर बाहिर ठुलो कुरा गर्ने, मैले यो जुन सम्माननीय भनेर अहिले सम्माननीय राष्ट्रपति भनेर शब्द चयन गरेर बोल्दैछु, अब पनि तपाईँले संविधानको हवाला दिन छोड्नु भएन भने तपाईँलाई सम्माननीय भन्ने कुरा चाहिँ अब हामीले भन्न छोड्छौँ, तपाईँलाई सिधै त राष्ट्रपति भन्न बाध्य हुनेछौँ हामी। यो कुरा यहाँहरू सबैलाई भन्न चाहन्छु। फेरि पनि म साथीहरूलाई अलिकति हामीले यहाँ हामीले दिएको कुराहरूमा यो तपाईँहरूले पढ्नुहोला, पाउनुभयो भने यसमा पनि हामीले धेरै कुरा खुलस्त राखेका छौँ, धेरै कुरा खुलस्त भनेका छौँ है यो यसमा पनि। र अब यो हामी जेनजीहरू एनजिओ आइएनजिओले धेरै चलायो क्या हामीलाई है। अब अहिले कता कता बारबारा फाउन्डेसनको कुराहरू धेरै आइरहेछ, उत्कर्षमा आइरहेछ। कतै कतै के भन्छ अमेरिकन एम्बेसीको गाडीहरू बलटर अगाडि पछाडि हाम्रा जेनजी भाइहरूलाई चढाएर लगेको देखिरहेको छ होइन। धेरै कुराहरू देखियो कि यो बिचमा। मैले पटक पटक म भन्दा भन्दा थाकिसकेँ। हामी जेनजेड 2.0ले एउटै कुरो मात्र भनेको के हो भने हामीलाई नेतृत्व चाहिएको छैन, जसलाई नेतृत्व चाहिएको छ आउनुहोस् हामीसँग वार्तामा बसौँ, वार्तामा बसेर एउटा सहमति निकालौँ, एउटा सहमति गरौँ, एउटा राष्ट्रिय एजेन्डा बनाऊ, एउटा राष्ट्रिय एकतामा जाउँ। हामी यहाँनिर किन छरिएर बसिराख्नु जरुरी छ के? यो हुन त अब धेरै राजनीति नगरेका जेनजी भाइ बहिनीहरू अहिले पछिल्लो समय जेनजी जेनजी भनेर कुदिराख्नु भएको छ। उहाँहरूले के बुझ्नु भएको छ जस्तो लाग्दैन मलाई भने, यदि तपाईँ हामी एक भएनौँ भने नि फागुन 21 गते यो सरकारले हामीलाई पेलेर दमन गरेर हामीमाथि अत्याचार गरेर आक्रमण गरेर भए पनि यो सरकारले फागुन 21 गते चुनाव गर्छ। त्यो चुनाव गरेपछि के हुन्छ भन्दाखेरि आउने त फेरि नेकपा एमाले, काङ्ग्रेस र माओवादी, यस्तै नेकपा एकीकृत समाजवादी नै हो। त्यसपछि हिजो मात्र पनि मैले हिजो अस्ति मात्र पनि सुन्दै थिएँ, जेनजीहरूलाई हामीले छुट दिँदैनौँ भनेर गुन्डुको गुन्डा एकजना गुन्डुको नाइकेले बोलिरहेको थियो। त्यो यो नाइकीहरू नि सरकारमा आयो भने तपाईँ हामी रातारात भाग्नुपर्ने स्थिति आउँछ। त्यो स्थिति नआउनु परोस्, त्यो स्थिति नआओस् भनेर तपाईँहरूलाई हामीले अनुरोध गरिरहेछौँ, अपिल गरिरहेछौँ, आउनुहोस् हामीसँग बसौँ, हामी छलफलमा बसौँ, छरिएर नबसौँ, हामी एक भएर एक ढिक्का भएर एकतामा जाउँ भनेर छौँ। हामीले पटक पटक भनेको हामीसँग धेरैजना साथीहरू पनि जोडिनु भइरहेको छ। म जेनजेड 2.0 को प्रवक्ता अविन लिम्बू, मसँग जोडिन चाहनुहुन्छ भने, हामीसँग यो ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो नम्बर यहाँबाट नि मैले फ्ल्यास गरेँ, 98023980 98109। यसमा वाट्सएप पनि छ, 24 घन्टा मेरो मोबाइल अन हुन्छ। तपाईँहरूले मलाई जतिखेर जहाँ बोलाउनुहुन्छ म उपस्थित हुन तयार छु। तर एउटै मात्र शर्त, हामी कोठे बैठकमा बस्दैनौँ, हामी कोठे बैठक गर्दैनौँ। हामी के गर्छौँ भने हामी राष्ट्र सहमतिको आधार खोज्छौँ, हामी एकताका आधार खोज्छौँ, जेनजीहरूलाई एक ठाउँमा ल्याउने आधार खोज्छौँ। र अब अन्त्यमा मैले धेरै कुरा गर्न चाहिनँ। अब म हिजोको कुरामा जान चाहेँ। हिजो हामीले जेनजेड चोक घोषणा गर्ने भनेर जेनजेड 2.0ले एउटा कार्यक्रम गर्यौँ तिनकुनेमा। म अचम्ममा परेको कुरा चाहिँ के भने, हामी अघि मैले सुने भने हामीले बनाएको सरकार, हाम्रै गृहमन्त्री, हाम्रै प्रधानमन्त्री हामीलाई किन पक्रिरहेछ के यो सरकारले? त्यत्रो 76-77 जनाको बलिदानमा बनेको एउटा जगमा बनेको सरकारले एउटा त्यही बलिदानको कदर गर्नलाई एउटा तिनकुने चोकलाई चाहिँ जेनजेड चोक बनाउँदा के बिग्रिन्छ के? मेरो प्रश्न यहाँ हो, के बिग्रिरहेको छ? कसले रोकिरहेको छ तपाईँहरूलाई? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सरकारलाई अनुरोध गर्न चाहन्छु, परेको खण्डमा हामी तपाईँहरूको अगाडि हामी छौँ, नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्, तपाईँहरूसँग हामी छौँ, तपाईँहरूको अगाडि हामी उभिया छौँ, तपाईँहरूको साथमा हामी छौँ। खुट्टा नडगमगाउनुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँहरूलाई हामीले यो राज्यले कति सुरक्षा दिन्छ त्योभन्दा डबल सुरक्षा हामी दिन तयार छौँ। तर जेनजेडको माग र मुद्दालाई चाहिँ सम्बोधन गरिदिनुहोस् प्लिज। यो हामीले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेका थियौँ, तपाईँ सौतेनी आमाको व्यवहार हामीलाई नगरिदिनुहोस् प्लिज। यहाँबाट मैले रिपोर्टर्स क्लबबाट तपाईँलाई अनुरोध गरेँ, हामीलाई सौतेनी आमाको व्यवहार नगरिदिनुहोस्, हामीलाई पनि तपाईँकै छोराहरू जस्तै व्यवहार गरिदिनुहोस्। मैले भन्न खोजेको के मात्र हो भने हाम्रो माग मुद्दाहरूलाई तपाईँले चाँडोभन्दा चाँडो सम्बोधन गरिदिनुहोस्, नत्र हामी हातमा हात बाँधेर हातमा दही जमाएर चाहिँ बस्नेवाला छैनौँ। हामी कति पक्रिनुहुन्छ हामी पक्राउ पर्न तयार छौँ, हामीलाई पक्राउ कति गर्नुहुन्छ हामी जेल जान तयार छौँ, तर के भने हामी झुक्न तयार छैनौँ। यही कुरा भन्दै फेरि पनि सबैजनालाई जेनजेड 2.0 मा आउनुहोस्। हामी एकबद्ध हौँ, एकीकृत हौँ, हामी सबै एक ठाउँ जोडियौँ, हामी मिलेर राष्ट्रिय सहमतिको आधार खोजौँ। हामीले यो सरकारलाई चाहिँ अब एउटा निचोड दिनुपर्नेछ, यो सरकारले पनि निचोड दिनुपर्नेछ। ती कुरालाई पनि ध्यानमा राख्दै म अन्तरिम सरकार, जेनजेडका सबै अभियन्ता, राष्ट्रपतिज्यू, त्यो राष्ट्रपति कार्यालय बाहिर गएर कराउने म जेनजे, म जेनजे, मलाई पनि बैठकमा बोलाउनु पर्छ, मलाई पनि मन्त्रीको पिए बनाउनु पर्छ भन्नेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मन्त्रीको लोभ लालच छोड्नुहोस्। अहिले हामी हाम्रो भाइ बहिनीहरूको रगत बगेको छ, रगत बगाइएको छ, त्यो रगतमाथि हामी होली खेल्न बन्द गरौँ। हाम्रो माग सम्बोधन, हाम्रो माग के थियो त्यो सम्बोधन गर्नलाई हामीले आफ्नो मागहरूलाई, हाम्रो मागहरूप्रति हामी अडान रहौँ। अडान कसैले पनि नछोड्नु, कसैले पनि खुट्टा नकमाऊ। मलाई मन्त्री बनाइदियो भन्दै कोही पनि नआऊँ। हामी मन्त्री बन्ने हाम्रो धेरै छ उमेर, होइन? त्यसैले गर्दा अहिले हाम्रो शहीदहरूप्रति हामीले उच्च सम्मान देखाऊँ। उनीहरूको मागहरूलाई, उनीहरूले जुन कुराको लागि 23 र 24 गते आन्दोलनमा होमियौँ, त्यो कुरामा हामी एकबद्ध भएर लागौँ भन्न चाहन्छु। र फेरि पनि म अन्तिममा अब जाँदा जाँदै अन्तिममा जाँदा जाँदै यो राष्ट्रपति कार्यालय अगाडि बस्दिने र राष्ट्रपति कार्यालयभित्र सुटु सुटु गएर चाहिँ खुसु खुसु गएर चाहिँ होइन निर्णय गरेर आउनेहरूलाई के चेतावनी दिन चाहन्छु भने तपाईँहरू राष्ट्रपति कार्यालय बाहिर निस्किँदै गर्दा नि अब कारबाहीमा पर्नुहुन्छ तपाईँहरू। हामी त्यो पनि गर्न तयार छौँ। हाम्रो भाइ बहिनीहरूको रगतमाथि होली खेल्ने तपाईँहरूलाई कुनै पनि छुट हामीले दिएको छैनौँ। एबिसिडी जोसुकै होस्, तपाईँहरूलाई हामीले अब छोड्नेवाला छैनौँ। कि त हाम्रो एजेन्डामा तपाईँहरू अडान रहनुहोस्, नत्र भए त्यहाँभित्र गएर खुसु खुसु गएर कुनै पनि सहमति गर्ने काम नगर्नुहोस्। तपाईँहरू त्यो कुरामा एकदम मैले यहाँबाट यो चेतावनी दिएको हो तपाईँहरूलाई। हामीले पटक पटक चेतावनी दिएका छौँ, हामीले पटक पटक चेतावनी दिने छैनौँ। अब हामी एक्सनमा उत्रियौँ भने तपाईँहरूलाई गाह्रो पर्न सक्छ। आउनुहोस्, बसौँ, छलफल गरौँ। त्यसपछि हामी एउटा सामूहिक एउटा आधार निर्माण गरेर राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, प्रधान सेनापतिको कार्यालय, जङ्गी अड्डा कहाँ कहाँ जानुपर्छ हामी जानलाई तयार हौँ भन्दै फेरि पनि म जेनजेड 2.0 को प्रवक्ता अबिन लिम्बू आफ्नो कुराहरू यहीँ राख्दै आजलाई यो प्रेस सम्मेलन, पत्रकार सम्मेलन अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।